सहदेव गौतम। यो भिडियोमा पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टको सेकेन्ड च्याप्टरको बारेमा कुरा गरेको छु। यो एकदमै जेनरल कुरा हो, यसमा त्यति धेरै महत्त्वपूर्ण कुरा त महत्त्वपूर्ण छन्, तर यो 12-13 क्रेडिट आवरको लेक्चर आवरको जुन क्लासलाई चाहिँ एउटै भिडियोमा समेट्दाखेरि यो सर भनिएको मात्र छ। यो भिडियोले अलिकति पढेर केही बुझ्नुभएका साथीहरूलाई चाहिँ यसले ब्याकअपको रूपमा काम गर्न सक्छ। जुन एमपिए थर्ड सेमेस्टरमा रहेको पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट अन्तर्गतको चाहिँ च्याप्टर सेकेन्ड चाहिँ यहाँ कुरा गरेको छु, जुन मैले मेरो ल्यापटपको स्क्रिनमा यहाँ देखाएको छु।
Organization pattern of public enterprises, यो भित्र classification of public enterprises, forms of organization, त्यो भित्र डिपार्टमेन्टल अन्डरटेकिङ्स, त्यो भित्र अर्को पब्लिक कर्पोरेसन, अर्को स्टेट कम्पनी भनेर जुन यो फर्म्स अफ अर्गनाइजेसन भनेर हाम्रो सिलेबसले दिएको छ अथवा एमपिएको सिलेबसले दिएको छ, त्यो विषयमा हामी सल्लाह गर्नेवाला छौँ। अब क्लासिफिकेसन अफ पब्लिक, यो पब्लिक इन्टरप्राइजेसहरूलाई क्लासिफाई गर्दाखेरि चाहिँ नेपालमा अहिले रहेको पब्लिक इन्टरप्राइजेसमध्ये त्यसलाई चाहिँ केही हामीले क्लासिफिकेसन गर्न सक्छौँ, त्यसको नेचरको आधारमा, त्यसको स्ट्रक्चरको आधारमा, त्यसको काम र कार्य पद्धतिको आधारमा। यसमा एक नम्बरमा इन्डस्ट्रियलमा 6वटा पब्लिक इन्टरप्राइजेस रहेको छ, ट्रेडिङमा 4वटा रहेको छ, सर्भिसमा 6वटा रहेको छ, सोसियलमा 5वटा रहेको छ, पब्लिक युटिलिटीमा 3वटा रहेको छ, फाइनेन्समा 10वटा रहेको छ। यसरी चाहिँ हामीले पब्लिक इन्टरप्राइजेसको क्लासिफिकेसन गरेका छौँ। अब यस्तो हुन्छ, यो from the nature and its function, there are different types of public enterprises and public enterprises in Nepal and in the world. The types and their functions are not statical in nature. The economic background of the country and the nature of governance define the meaning and its types in public enterprises. We can find slightly different contexts and practices of public enterprises. So let's talk in the context of Nepal here. As we are doing our course from a Nepali perspective, it can be similar to or different from others. यसले के भन्न खोज्यो भने काम, कार्यक्षेत्र, कार्य पद्धतिको आधारमा पब्लिक इन्टरप्राइजेसको नेचर, स्ट्रक्चर फरक हुन्छ। यो कुनै पनि देशको, एउटा देशको पब्लिक इन्टरप्राइजेसको चाहिँ फङ्सन र यसको टाइप चाहिँ अर्को देशसँग मिल्छ भन्ने हुँदैन। त्यो कुनै पनि देशको गभर्नेन्सको स्ट्रक्चर, कुनै पनि देशको फाइनेन्सियल कन्डिसन, कुनै पनि देशको डेभलपमेन्टको कन्डिसन लगायत कुराहरूले चाहिँ पब्लिक इन्टरप्राइजेसको टाइप, फङ्सन र नेचर फरक हुनसक्छ। अब हामी चाहिँ नेपाली पर्सपेक्टिभबाट अथवा नेपाली दृष्टिकोणबाट कुरा गरिरहँदाखेरि अब पब्लिक इन्टरप्राइजेसको चाहिँ नि कुरा गरिरहँदा नेपालकै कन्टेक्समा कुरा गर्छौँ। यसको टाइप, यसको फङ्सन, यसको स्ट्रक्चर के के छ त भन्ने विषयमा हामी यहाँ थोरै कुराकानी गर्नेवाला छौँ। अब पब्लिक इन्टरप्राइजेस विशेष त यो तिन चारवटा कुराहरूमा यसरी हामीले चाहिँ छुट्याएका छौँ। यो पब्लिक कर्पोरेसन अथवा स्ट्याचुरी कम्पनी भनेर अथवा गभर्मेन्ट कम्पनी भनेर अथवा डिपार्टमेन्टल अन्डरटेकिङ्स भनेर अथवा डेभलपमेन्ट बोर्ड भनेर यसरी छुट्याएका छौँ। अब यो भित्र के के छ भन्ने कुरा यो पब्लिक कर्पोरेसनमा जुन यसको इक्जाम्पलको रूपमा Nepal Oil Corporation, Nepal Airlines Corporation लगायतका कुराहरू पर्छन् भने गभर्मेन्ट कम्पनीको रूपमा नेपाल टेलिकम परिरहेको छ इक्जाम्पलको रूपमा। अर्को डेभलपमेन्टल अन्डरटेकिङ्सको रूपमा जेनरल पोस्ट अफिस रहेको छ भने यो डेभलपमेन्ट बोर्डको रूपमा चाहिँ Trade Promotional Centre, Taragaun Development Board लगायतका कुराहरू चाहिँ पब्लिक इन्टरप्राइजेसलाई यसरी पनि वर्गीकरण गर्न सकिन्छ। यसको काम, यसको सिद्धान्त, यसको प्रकृति, यसको उपयोगिता जस्ता कुराहरूले पब्लिक इन्टरप्राइजेसको कुराहरू चाहिँ यसलाई यसको कुराहरू छुट्याएको छ अथवा यसलाई क्लासिफाई गरेको छ भन्ने कुरा रहन्छ। र यो नेपालको पब्लिक इन्टरप्राइजेस र अन्य देशको पब्लिक इन्टरप्राइजेसको स्ट्रक्चर, नेचर मिल्छ भन्ने हुँदैन। नेपालको अर्थतन्त्र र नेपालको धरातल अनुसार पब्लिक इन्टरप्राइजेस अरू देशभन्दा फरक हुन्छ र अरू देशको पनि नेपालभन्दा फरक हुन्छ। खास त्यो देशको भूगोल, त्यो देशको राजनीति, त्यो देशको अन्य कुराहरूले पब्लिक इन्टरप्राइजेसको नेचर, टाइप्स र फङ्सनल स्ट्रक्चरमा थोरै फरकहरू देखाउन सक्छ। त्यही भएर यो स्ट्याटिक कन्सेप्ट होइन भनेर हामीले कुरा गरिसकेका छौँ। अब यो फर्म्स अफ अर्गनाइजेसन, अब यो types of public enterprise in Nepal, नेपालमा रहेका केही पब्लिक इन्टरप्राइजेसको टाइप्सहरू यहाँ तिन चारवटा दिएको छ। यो जुन चाहिँ हाम्रो एमपिएको जुन यो पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट भन्ने कोर्स अन्तर्गतको सिलेबसमा दिएको टाइप्सहरू हो। यो पढ्नु भनेर दिएको हुनाले हामी त्यही कुराहरूलाई चाहिँ यहाँ जनरल कुराहरू गर्छौँ। मैले जुनसुकै भिडियोमा भन्ने गरेको छु, मैले यसरी बनाएको भिडियो यो जनरल आइडिया मात्र हो, जनरल कन्सेप्ट मात्र हो, एकदम स्पेसिफिक र डिप कुरा छैन। यो चाहिँ एकदम जनरल लेभलमा बुझ्नको लागि चाहिँ मेरो भिडियो उपयोगी हुन्छ भन्ने बुझाइयो। ल यता आउँदाखेरि यो there are different types or forms of organization that are used for public sector enterprises, meaning they are used in public enterprises. Public enterprises को टाइप्स र यसको फर्म्सहरू फरक छ, यसको अर्थ, यसको उपयोग र यसको प्रयोग, यसको के भन्छ प्रयोग गर्ने तरिका फरक छ, यसलाई बुझ्ने तरिका फरक छ। अब त्यो मध्ये नेपालमा अहिले हामीले प्रयोग गरेका विशेष रूपमा चाहिँ यो जनरली बुझ्नको लागि चाहिँ विशेष रूपमा डिपार्टमेन्टल अन्डरटेकिङ भन्ने एउटा खालको चाहिँ टाइप्स अफ पब्लिक इन्टरप्राइजेस छ भने अर्को पब्लिक कर्पोरेसनको रूपमा रहेको छ जसलाई स्ट्याटुटरी कर्पोरेसन पनि भनिन्छ र अर्को स्टेट गभर्मेन्ट कम्पनी भनेर यो पनि एउटा के रहेको छ भन्दा टाइप रहेको छ। यो डिपार्टमेन्टल अन्डरटेकिङ भनेको के हो? यो चाहिँ one of the traditional forms of public enterprises. Public इन्टरप्राइजेसको एकदमै पुरानो फर्म चाहिँ डिपार्टमेन्टल अन्डरटेकिङ हो। यहाँ भनेको छ one of the most popular and traditional forms of public enterprises. यो डिपार्टमेन्टल अन्डरटेकिङ भनेको चाहिँ finance and manage as well as organize by the present government of a particular nation. कुनै पनि देशको वर्तमान सरकारले पूर्ण रूपमा व्यवस्था गर्ने पब्लिक इन्टरप्राइजेस डिपार्टमेन्टल अन्डरटेकिङ हो। Departmental undertakings are controlled by a very authorized and specific body of the government. Departmental undertaking भनेको त्यस्तो पब्लिक इन्टरप्राइजहरू हो जहाँ चाहिँ कन्ट्रोल गर्ने र यसलाई म्यानेज गर्ने काम चाहिँ एकदमै अथोराइज अथवा सरकारको पनि एकदमै स्पेसिफिक निकायबाट के गरिन्छ भन्दा त्यसलाई रेगुलेसन गरिन्छ। The facilities of daily life of general people are managed under departmental undertaking like the post office, Nepal Railway Office, horticulture center जस्ता कुराहरू। यो डेली लाइफ, जनताको डेली लाइफसँग सम्बन्ध राख्ने भन्यो। The facilities of daily life of general people are managed. जुन डेली लाइफ अफ पिपुलको कुराहरू अथवा डेली लाइफ कन्सर्नका कुराहरू म्यानेज गर्ने इन्टरप्राइजेस नै के हो भन्दा डिपार्टमेन्टल अन्डरटेकिङ हो। जुन पब्लिक इन्टरप्राइजेस जसले चाहिँ पिपुलको डेली लाइफसँग कन्सर्न राख्छ भने त्यो चाहिँ के हो त भन्दा डिपार्टमेन्टल अन्डरटेकिङ हो। जस्तै यो अब नेपाल रेलवे, हर्टिकल्चर सेन्टर, बागवानी सेन्टर, नेपाल रेलवे, त्यसपछि पोस्ट अफिस जस्ता कुराहरू यसको इक्जाम्पलमा देख्न सकिन्छ। अर्को departmental undertaking run under ministerial level all guided by mainstream policies, parliamentary policy guidelines. Departmental अन्डरटेकिङलाई चाहिँ पार्लियामेन्ट्री लेभलको चाहिँ के भन्छ पोलिसी गाइडलाइन्स हुन्छ। त्यो पब्लिक इन्टरप्राइजेस जसको नियम निकाय कानुन जस्ता कुराहरू चाहिँ पार्लियामेन्ट्री संसदीय व्यवस्थाबाट गाइडलाइन्स प्राप्त हुन्छ भने त्यो इन्टरप्राइजेसलाई हामीले डिपार्टमेन्टल अन्डरटेकिङ भन्न सक्छौँ अथवा डिपार्टमेन्टल अन्डरटेकिङ भनेको मिनिस्ट्रियल लेभलको गाइडलाइन्सबाट सञ्चालन हुने गर्दछ। अब यसको विशेषता के हो? Characteristics of departmental undertaking. Comparatively यो डिपार्टमेन्टल अन्डरटेकिङ चाहिँ ट्रेडिसनल फर्म हो, यसको पहिलो विशेषता। र fast and easy way to formulate and manage by the government because all functions and policies are run by the government itself. Departmental अन्डरटेकिङको अर्को विशेषता भनेको चाहिँ यो एकदम fast र easy way to formulate and manage by the government. सरकारले यो बनाउन र यसलाई सञ्चालन गर्न पनि सहज तरिकाबाट सञ्चालन गर्न र बनाउन सक्छ, किनकि यसको सबै फङ्सन्स र पोलिसी चाहिँ सरकारले आफै निर्माण गरेर सञ्चालन गर्ने गर्दछ। अर्को छ control and manage by full under the government by ministry level. यो यसको अर्को विशेषता भनेको सरकारको मन्त्रालय तहबाट, सरकारको मन्त्रालय तहबाट यसलाई के गरिन्छ भन्दा कन्ट्रोल र म्यानेज गरिन्छ। Public enterprises but not separate forms of government. यो डिपार्टमेन्टल अन्डरटेकिङ भनेको पब्लिक इन्टरप्राइजेस हो, तर यो सरकारबाट छुट्टिएको इन्टरप्राइजेस होइन, सरकारसँगै रहने एउटा डिपार्टमेन्ट तहको हैसियत प्राप्त गरेको इन्टरप्राइजेस हो। Total ownership and functions are under the current government. Departmental undertaking एउटा यस्तो अन्डरटेकिङ हो जसको पूर्ण व्यवस्थापन, पूर्ण स्वामित्व र पूर्ण हस्तक्षेप चाहिँ सरकारको रहन्छ। यो पनि अर्को चाहिँ यसको विशेषता हो। अर्को यो यसको के छ भन्दा यो सरकारको ढुकुटी जस्तै हो, same treasuries of the government. Departmental अन्डरटेकिङको ढुकुटी र सरकारको ढुकुटी एउटै हो, किनकि यसको सम्पूर्ण व्यवस्थापन र अन्य कुराहरू सरकार आफैले गर्छ। It is a part of government and is manage like other government department. यो डिपार्टमेन्टल अन्डरटेकिङ भनेको सरकारकै पार्टको रूपमा रहन्छ र यसको full spirit of good governance which is guided by the principle of public accountability.
यसको अर्को विशेषता भनेको चाहिँ पब्लिक अकाउन्टेबिलिटी अथवा पार्ट अफ गुड गभर्नेन्स हो। गुड गभर्नेन्सको आत्माबाट चाहिँ यो डिपार्टमेन्टल अन्डरटेकिङ गाइडेड भएको हुन्छ, किनकि सरकार पनि के भन्छ, गुड गभर्नेन्सकै स्पिरिटबाट गाइडेड हुन्छ। यो प्रिन्सिपल अफ पब्लिक अकाउन्टेबिलिटीबाट गाइडेड हुनु र गुड गभर्नेन्सको चाहिँ स्पिरिटबाट गाइडेड हुनु नै यसको अर्को विशेषता हो। यो part of public policy and accountable to legislature, govern and manage by executive and legal supervision by the judiciary. यो भनियो, यो चाहिँ पब्लिक अकाउन्टेबिलिटी, पोलिसी अकाउन्टेबिलिटीको पार्ट हो, किनकि यो यसको डिपार्टमेन्टल अन्डरटेकिङको सबै जिम्मेवारी, यसको चाहिँ हिसाब किताबको जिम्मेवारी चाहिँ के हुन्छ, लेजिस्लेचर तहमा उल्लेख हुन्छ, लेजिस्लेचर तहमा प्रस्तुत गर्नुपर्छ र यसलाई सम्पूर्ण गभर्न र म्यानेज गर्ने काम चाहिँ सरकारको एक्जिक्युटिभ बडीले गर्ने गर्दछ भने यसको लिगल सुपरभिजन चाहिँ सरकारको जुडिसियरीले गर्ने काम गर्छ। That's why यो डिपार्टमेन्टल अन्डरटेकिङको विशेषता भनेको सरकारकै पूर्ण स्वामित्वमा रहेको चाहिँ पब्लिक इन्टरप्राइजेसको रूपमा अथवा सरकारकै तहबाट चाहिँ नागरिकलाई के भन्छ, सेवा सुविधा पुर्याउने खालको चाहिँ नि के हो त भन्दाखेरि पब्लिक इन्टरप्राइजेसलाई डिपार्टमेन्टल अन्डरटेकिङ भनिन्छ। र यसको विशेषता भनेको चाहिँ लेजिस्लेचरप्रति उत्तरदायी, त्यसपछि एक्जिक्युटिभ बडीबाट चाहिँ गभर्न र म्यानेज हुन्छ र यसको लिगल जस्टिफिकेसन, लिगल सुपरभिजन चाहिँ के गर्छ भन्दा जुडिसियरीले गर्ने काम गर्दछ। यो पनि अर्को यसको विशेषता हो। अब यसको एडभान्टेजेसहरू के छ, डिपार्टमेन्टल अन्डरटेकिङको फाइदाहरू के के छ? Government is accountable for all operational decisions and operations. As such, it can fulfill its social and economic objective. यसको फाइदा, यसको राम्रो पक्ष भनेको सरकार नै के हुन्छ भन्दा यो डिपार्टमेन्टल अन्डरटेकिङ सञ्चालन गर्ने अथवा यसको डिपार्टमेन्टल अन्डरटेकिङको अपरेसन डिसिजन लगायतका कुराहरूमा चाहिँ के हुन्छ भन्दा उत्तरदायी अथवा जिम्मेवार हुन्छ। सरकार आफै के हुन्छ भने यसको राम्रो पक्ष भनेको चाहिँ कुन त्यो पब्लिक इन्टरप्राइजेस हो जहाँ सरकार आफै जिम्मेवार र उत्तरदायी रहन्छ। अर्को यसको राम्रो पक्ष भनेको major source of revenue for the government, सरकारको आयको मुख्य सोर्स हो, किन यसको टोटल ओनरसिप नै सरकारसँग हुन्छ, यसको टोटल म्यानेजमेन्ट नै सरकारसँग हुन्छ भने यो चाहिँ major source of revenue for the government भन्ने कुरा चाहिँ यसको राम्रो पक्ष हो। अर्को के छ, all responsibilities are towards the legislative. Question may be asked about the working of departmental undertaking in the parliament and the concerned ministry have to satisfy the public with his her replies. यो डिपार्टमेन्टल अन्डरटेकिङको राम्रो पक्ष भनेको चाहिँ यो के हुन्छ भन्दाखेरि लेजिस्लेचरप्रति अथवा संसदप्रति जवाफदेही रहन्छ र डिपार्टमेन्टल अन्डरटेकिङको बारेमा कुरा चाहिँ के गर्न सकिन्छ भने त्यो कुन मन्त्रालय अन्तर्गत रहेको डिपार्टमेन्ट, त्यो पब्लिक इन्टरप्राइजेस अथवा डिपार्टमेन्टल अन्डरटेकिङ छ, त्यो मन्त्रालयको त्यो मन्त्रीसँग चाहिँ त्यो विषय त्यसको बारेमा प्रश्नहरू गर्न पाइन्छ र त्यो मन्त्री, सम्बन्धित मन्त्रीले चाहिँ त्यसको जवाफ दिइ हुनुपर्छ। भन्यो question may asked about the working of departmental undertaking in the parliament. संसदमै चाहिँ के हुन्छ भने यसको चाहिँ त्यो कुनै पनि डिपार्टमेन्टल अन्डरटेकिङको बारेमा प्रश्न उठ्न सक्छ, संसदमै बहस चल्न सक्छ, संसदकै त्यो समितिहरूमा बहस चल्न सक्छ। बहस गर्न पाइने नि, बहस गर्न पाइनु, बहस गर्न सक्नु नै यसको एडभान्टेज हो। अर्को low chances of misuse of public resources because all activities of departmental undertaking are subject to public accountability. Departmental अन्डरटेकिङमा चाहिँ कम्पेरिटिभली यसको राम्रो पक्ष भनेको चाहिँ कम्पेरिटिभली त्यहाँ चाहिँ मिसयुज अफ रिसोर्सेसहरू हुँदैन भन्ने कुरा रहन्छ यसको राम्रो पक्ष, किनकि यो डिपार्टमेन्टल अन्डरटेकिङको चाहिँ पूर्ण चाहिँ के भन्छ भने पब्लिक अकाउन्टिङ भनेर जन उत्तरदायित्वको जिम्मेवारी हुन्छ। त्यो हुनाले यसमा चाहिँ misuse of power authorities and misuse of resources हुने चान्सेस निकै कम हुनु नै यसको राम्रो पक्ष हो। अब यो from the security concern the departmental undertaking has right policy guidelines from the ministry level. Departmental undertaking अर्को एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ यसको सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यसलाई आवश्यक पर्ने सबै गाइडलाइन चाहिँ मन्त्रालय तहबाट आउँछ भनेपछि यसलाई अरूले हस्तक्षेप गर्न सक्ने यसको असुरक्षाको कुराहरू त्यति रहँदैन, किनकि यसलाई आवश्यक पर्ने नियम कानुन र सम्पूर्ण कुराहरू पार्लियामेन्टबाट पास भएर मन्त्रालय तहबाट आउने गर्दछ। अर्को part of economic and financial policy. Departmental undertaking can give the realistic approaches to the government because it has direct linkage with the market and government too. अर्को छ government can analyze market systems and mechanism through departmental undertakings. अर्को चाहिँ सरकारलाई बजार व्यवस्थापन गर्न र बजारको बारेमा विश्लेषण र व्याख्या गर्नको लागि पनि यस चाहिँ डिपार्टमेन्टल अन्डरटेकिङले चाहिँ सहयोग गरेको हुनाले चाहिँ यसलाई पनि चाहिँ यसको राम्रो पक्षको रूपमा लिन सकिन्छ। यसरी बुझौँ, सरकारको मार्केट एनालाइसिस गर्ने, मार्केट चाहिँ तपाईँको चाहिँ सिस्टम एनालाइसिस गर्ने अथवा चाहिँ गभर्मेन्टले चाहिँ यो जुन यसको मेकानिजमको बारेमा एनालाइसिस गर्नको लागि पनि डिपार्टमेन्टले चाहिँ के गर्छ, डिपार्टमेन्ट अन्डरटेकिङले चाहिँ सरकारलाई सहयोग गर्छ। किनकि डिपार्टमेन्टल अन्डरटेकिङ भनेको सरकारकै खातिरबाट चाहिँ बजारसँग लिङ्क राख्ने अथवा जनतासँग लिङ्क राख्ने भएको हुनाले चाहिँ यसले बजार व्यवस्थापन र बजारको बारेमा व्याख्या विश्लेषण गर्न सक्ने ज्ञान र त्यो खालको डेटाहरू र त्यो खालको इन्फर्मेसन पनि दिने गर्छ। यो नै यसको अर्को राम्रो पक्षहरू हो है त। अब यसको डिसएडभान्टेजहरू के के छन् त? डिपार्टमेन्टल अन्डरटेकिङकै नराम्रा पक्षहरू के के हुन्छन्? पहिलो भनेको रिजिड, कठोर हुन्छ यसको अलिकति नराम्रो भागमा। किन? All systems and manage are directly guided by the government. So this undertaking has a lack of flexibility in nature. Flexibility is prime nature for any business. खास पब्लिक इन्टरप्राइजेस भनेको सरकारको बिजनेस हो भन्ने हो। डिपार्टमेन्टल अन्डरटेकिङ अथवा यो चाहिँ नि पब्लिक इन्टरप्राइजेसको जुन डिपार्टमेन्टल अन्डरटेकिङ भएको नेचर भएको पब्लिक इन्टरप्राइजेस पूर्ण रूपमा सरकारको स्वामित्वमा रहने भन्ने हो, त्यसको सम्पूर्ण व्यवस्थापन र सम्पूर्ण जिम्मेवारी सरकारको रहने भन्ने हो। त्यति भइरहँदा खास बिजनेस त फ्लेक्सिबल हुनुपर्छ नि, तर डिपार्टमेन्टल अन्डरटेकिङ सरकारले गर्ने बिजनेस हो, सरकारको फुल ओनरसिप भएको बिजनेस हो भनिरहँदा पनि यो रिजिड हुन्छ, अलिक कठोर खालको हुन्छ। किनकि यो सरकारले गाइड गरेको हुन्छ, किनकि सरकारले चाहिँ जहिले पनि त्यसबाट त्यसको उत्पादकत्व र त्यसको चाहिँ नि फास्ट फरवर्ड चाहिँ नि मेकानिजम म्यानेजमेन्ट भन्दा पनि सरकारको काम धेरै प्रोसेस ओरिएन्टेड हुन्छ, यो कठोर हुन्छ। कानुनले भनेको कुरा मात्र यसले चाहिँ उल्लेख गर्छ। बिजनेस स्पिरिटबाट यो अलि विचलित भएको जस्तो देखिन्छ। यसको एउटा नराम्रो पक्ष भनेको यो रिजिड हुन्छ, जसले बिजनेसमा फ्लेक्सिबिलिटी चाहिन्छ, तर यो डिपार्टमेन्टल अन्डरटेकिङ कानुनबाट गाइडेड भएको रिजिड एउटा चाहिँ कन्सेप्ट भएको हुनाले यसको यो नराम्रो पक्षको रूपमा हेर्न सकिन्छ। अर्को छ jargon definition for one employees. यसले यसको अर्को नराम्रो पक्ष भनेको चाहिँ यो आफ्नै कर्मचारीहरूको व्याख्या विश्लेषणमा पनि यसले अलिकति त्यति धेरै सफ्ट डेफिनेसन छैन। Employees are not free, they are dependent in every decision, dependent in the decision process, which means delay in decision making. यो इम्प्लोइको आफ्नै परिभाषा, इम्प्लोइको आफ्नै कार्यक्षेत्रमा पनि एकदम जार्गन, एकदम कठोर जस्तो देखिन्छ। किनकि इम्प्लोइले पनि त्यहाँ यो डिपार्टमेन्टल अन्डरटेकिङमा काम गर्ने हरेक इम्प्लोइले चाहिँ माथिल्लो निकायलाई जवाफदेही हुनुपर्छ। त्यो भनेको डिपेन्ड, माथिल्लो निकायले कसले कहिले भन्छ र काम गरौँला भनेर जसरी बस्नुपर्छ। त्यो भनेको चाहिँ डिपेन्डेन्टको कुरा, डिपेन्डेन्सीको कुरा आयो। जब माथिल्लो निकायसँग डिपेन्डेन्सी हुन्छ, माथिल्लो निकायले डिसिजन देला र काम गरौँला भन्दै गर्दा चाहिँ त्यसले बिजनेसको लेभलमा काम गर्दैन। सो यो चाहिँ यसलाई यो कर्मचारीहरूको आफ्नै कार्यक्षेत्र डिफाइन गरेर पनि यो चाहिँ अलिक अप्ठ्यारो हुनु नै यसको अर्को डिसएडभान्टेज हो। अर्को lack of risk taking character. यो डिपार्टमेन्टल अन्डरटेकिङको अर्को डिसएडभान्टेज भनेको चाहिँ रिस्क कसले लिने, कसले लिने? किन डिपार्टमेन्टमा काम गर्ने सबै कर्मचारी हुन्छ, रिस्क कसले लिने? बरु त्यो फङ्सनमा जाओस्, प्रोसेसमा जाओस्, कानुनी प्रक्रियामा जाओस्, ढिला होस्, त्यसको उत्पादकत्व घटोस्, कसले? डिपार्टमेन्टल अन्डरटेकिङको अर्को डिसएडभान्टेज भनेको चाहिँ lack of risk taking characteristics तथा क्यारेक्टर। कसले रिस्क लिने? डिपार्टमेन्टल अन्डरटेकिङमा काम गर्ने कर्मचारीले किन रिस्क लिने भन्ने जस्ता यस्ता रिस्क टेकिङको पनि कुराहरू नआउनु पनि यसको अर्को डिसएडभान्टेजको रूपमा रहेको छ। यो प्रोडक्ट, यसको अर्को डिसएडभान्टेज भनेको process oriented rather than production oriented. किन यसलाई यसको कन्ट्रोल पार्लियामेन्ट्री कन्ट्रोल हुन्छ, यसले प्रोसेस खोज्छ, प्रोडक्सन खोज्दैन, प्रोसेस। कुन प्रोसेस पुरा गर्ने, कुन प्रोसेस भए पछाडि चाहिँ तपाईँको चाहिँ नि त्यो डिपार्टमेन्टल अन्डरटेकिङ चल्छ। डिपार्टमेन्टल अन्डरटेकिङको सम्पूर्ण कुराहरू प्रोसेसबाट गाइडेड हुन्छ, प्रोडक्सन ओरिएन्टेसन अलिक कम हुन्छ, किनकि यसको जवाफदेहिता भनेको पार्लियामेन्ट हुन्छ। पार्लियामेन्टप्रति यो जवाफदेही हुनुपर्ने हुनाले चाहिँ यसले उत्पादकत्व, उत्पादन पद्धति र उत्पादन व्यवस्थालाई भन्दा पनि के हुन्छ भन्दा प्रोसेसलाई बढी जोड दिन्छ। अर्को dominated by the political ideology of the ruling political system, lack of fairness. यसको अर्को नराम्रो पक्ष भनेको यो यसको सम्पूर्ण हिस्सेदारी सरकारको हुन्छ भन्यो। सरकारमा कुन पोलिटिकल पार्टी आउँछ, कुन पोलिटिकल आइडियोलोजी बोकेको पार्टी आउँछ, त्यो हुनाले चाहिँ डिपार्टमेन्टल चाहिँ जुन हाम्रो यो अन्डरटेकिङको कुरा छ पब्लिक इन्टरप्राइजेसभित्र, यसमा चाहिँ कुन राजनीतिक विचारधारा बोकेको पार्टी आउँछ त्यही विचारधाराले चाहिँ डिपार्टमेन्टल अन्डरटेकिङलाई डोमिनेट गर्नु पनि यसको नराम्रो पक्ष हो। अर्को market management and supervision are process oriented, rather process oriented, they must be customer oriented. हुनुपर्ने चाहिँ उत्पादनमुखी हो होइन, कस्टमरमुखी हो भने, तर यसले चाहिँ यसको डिपार्टमेन्टल अन्डरटेकिङ चाहिँ प्रोसेस ओरिएन्टेड हुन्छ भन्ने कुरा यसको अर्को डिसएडभान्टेजको रूपमा रहन्छ। अर्को lack of motivation for market and production. All people are employees, so why are they their inclination for other things rather than salary? Bureaucratic influence. यसको नराम्रो अर्को डिसएडभान्टेज भनेको चाहिँ ब्युरोक्रेटिक इन्फ्लुएन्स हुन्छ। त्यो डिपार्टमेन्टल अन्डरटेकिङमा काम गर्ने सबै कर्मचारी हुन्छ, त्यसो भए उनीहरूले किन चाहिँ कर्मचारीले के गर्छ, स्यालेरी पुर्छ, किन रिस्क लिन्छ? यसमा मोटिभेसनको चाहिँ समस्या हुन्छ। यो यसको डिसएडभान्टेजको रूपमा रहन्छ। ब्युरोक्रेटिक स्ट्रक्चर र इन्फ्लुएन्सबाट हुन्छ। बिजनेस पब्लिक इन्टरप्राइजेस भने सरकारको बिजनेस भनियो, बिजनेसमा त के हुन्छ, इन्क्लिनेसन हुन्छ, बिजनेसमा के हुन्छ, प्रोडक्सन हुन्छ, बिजनेसमा के हुन्छ, फास्ट र फरवर्डको कुरा हुन्छ भने डिपार्टमेन्टल अन्डरटेकिङ जुन सरकारको बिजनेस रहेको छ यो चाहिँ के हुन्छ, ब्युरोक्रेटिक इन्फ्लुएन्सले चाहिँ के गरेको हुन्छ, गाँजिएको। अर्को board of director are mainly appointed on the basis of ABC. हामीले भन्दै गरेको छ आफ्नो मान्छे भन्छु र चाकरी प्रथा, जुन यो डोरबहादुर विष्टले भन्नुभएको छ एबिसीको कुरा। बोर्ड अफ डिरेक्टर चाहिँ के हुन्छ भन्दा आफ्नो मान्छे भन्छन् र चाकरी प्रथाबाट चाहिँ नियुक्त हुनु पनि यसको डिसएडभान्टेज हो। एक्सपर्ट होइन, माने गुनेका जानेका मान्छे होइन, एबिसीवाला मान्छेलाई बोर्ड अफ डिरेक्टरमा इम्प्लोइ गर्ने चलन पनि यसको डिसएडभान्टेजको रूपमा हेर्न सकिन्छ। अर्को छ पब्लिक कर्पोरेसन, जसलाई स्ट्याचुटरी कर्पोरेसन पनि भन्ने गरेका छौँ। पब्लिक कर्पोरेसन के हो त? अघि हामीले डिपार्टमेन्टल अन्डरटेकिङको कुरा गऱ्यौँ। Public corporation. A public corporation is created by a special act sanctioned by the parliament and is an autonomous corporate body. Every duty, obligation and function is demarcated by the act of the legislature established under government ownership and created by a special law. अघिको डिपार्टमेन्टल अन्डरटेकिङको सबै कुरा ओनरसिप एउटै ढुकुटी, सरकारकै ढुकुटी चाहिँ नि त्यो डिपार्टमेन्टल अन्डरटेकिङको जस्तै डिपार्टमेन्टल अन्डरटेकिङको र सरकारको ढुकुटी एउटै हो। त्यसको व्यवस्थापन र त्यसको पूर्ण हिस्सेदार चाहिँ सरकारको हो भन्ने। जसलाई डिपार्टमेन्टल अन्डरटेकिङको कुरा हेऱ्यो भने पब्लिक कर्पोरेसन भनेको चाहिँ के हो? A public corporation is created by a special act sanction by the parliament and is an autonomous corporate body. यो पब्लिक कर्पोरेसन भनेको चाहिँ के हो भन्दा एउटा स्पेसल एक्टबाट चाहिँ स्याङ्सन, एउटा कुनै पनि पार्लियामेन्ट्री सिस्टमबाट एउटा कुनै एउटा विशेष नियम बनाएर एक्ट बनाएर चाहिँ त्यहाँदेखि के गरिन्छ भने इन्टरप्राइजेस खोलिन्छ भने त्यो भनेको पब्लिक कर्पोरेसन हो। र अब पब्लिक कर्पोरेसन is autonomous, यो अलि स्वतन्त्र स्फूर्त अथवा स्वचालित पनि हो। अहिलेको डिपार्टमेन्टल अन्डरटेकिङ भने सरकारकै चाहिँ नि फ्लोमा हिँड्छ भने यो पब्लिक कर्पोरेसन भनेको चाहिँ एउटा पार्लियामेन्टबाट एउटा चाहिँ के गरेको हुन्छ, स्पेसल एक्ट बनेको छ, त्यही एक्टबाट गाइडेड भएर अटोनोमस तरिकाले अथवा स्फूर्त तरिकाले अगाडि बढ्छ। A public corporation is autonomous in functional and financial matters because a public corporation is responsible and answerable to the particular legislature under which it was formulated or established. अर्को छ, a public corporation is a separate legal entity different than a private one, but like a private one in nature. One by the government, but the government is totally not engaged here. यो पब्लिक कर्पोरेसनको कुरा गरेर चाहिँ बडा गजब कुरा गरेको छ। पब्लिक कर्पोरेसन चाहिँ यो आफैमा एउटा छुट्टै पार्लियामेन्ट्री तहबाट एउटा छुट्टै कानुनी मान्यता प्राप्त इन्टरप्राइजेस हो। यो प्राइभेट भन्दा फरक हो, तर प्राइभेट जस्तै हो। काम, कर्तव्य, अधिकार र भूमिका प्राइभेटभन्दा फरक हो, तर प्राइभेट जस्तै जस्तै हो। किन यो प्राइभेटभन्दा फरक हो? किनकि सरकारले चाहिँ नि ओन गरेको हुन्छ। प्राइभेट जस्तै जस्तै हो किनकि यो चाहिँ के हुन्छ, अटोनोमीमा आधारित हुन्छ। किनकि जुन अघि डिपार्टमेन्टल अन्डरटेकिङको कुरा गर्यो त्यसमा पूर्ण चाहिँ स्वामित्व, पूर्ण चाहिँ नि त्यो सरकार चाहिँ त्यसमा पूर्ण भाग लिएको हुन्छ अथवा त्यसको हिस्सेदारी चाहिँ सम्पूर्ण हिस्सेदारी सरकारसँग हुन्छ भने पब्लिक कर्पोरेसनमा चाहिँ यसमा चाहिँ सरकार टोटल्ली इन्गेज हुँदैन। सरकारले एउटा पार्लियामेन्टबाट चाहिँ नियम बनाएर त्यो छुट्टै नियम खडा गरेर त्यो नियमको अन्डरमा चल्ने हिसाबले चाहिँ सञ्चालन हुने पब्लिक इन्टरप्राइजेसलाई चाहिँ पब्लिक कर्पोरेसन भनिन्छ। This is one of the hybrid model where government engage in legal ownership but it works very autonomously. यो एउटा हाइब्रिड कन्सेप्ट हो जहाँ सरकारको इन्गेज कानुनी तरिकाले चाहिँ सरकारको इन्गेज हुन्छ, तर यो चाहिँ यसको काम चाहिँ स्फूर्त अथवा स्वतः तरिकाले अगाडि यसले काम गर्ने गरेको छ, जुन चाहिँ एउटा हाइब्रिड मोडलको चाहिँ रहेको छ भन्न सकिन्छ। यसको विशेषता, पब्लिक कर्पोरेसनको विशेषता टोटल ओनरसिप अपन गभर्मेन्ट। यसको पनि सम्पूर्ण चाहिँ नि ओनरसिप सरकारको हुन्छ, but it has its own governing body which is established by a constituent statute. यो पब्लिक कर्पोरेसन भन्दा किन फरक छ भन्दा यसको डिफ्रेन्ट गभर्निङ बडी हुन्छ, यसको आफ्नै गभर्निङ बडी हुन्छ, जुन पब्लिक केमा हो, पब्लिक कर्पोरेसनमा हुँदैन, सरी गभर्मेन्टल अन्डरटेकिङमा हुँदैन। जुन कुरा पब्लिक कर्पोरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै गभर्निङ बडी हुन्छ। Total ownership upon government, but it's different than the departmental undertaking. Because of its separate legal autonomy, it can use, hire and own property in its own name. यसको कानुनी जुन लिगल आधार आफैमा के हुन्छ भन्दा सेपरेट भएको हुनाले चाहिँ यसको विशेषता भनेको चाहिँ यसको कानुनी आधारहरू फरक भएको हुनाले चाहिँ यसले आफूलाई आवश्यक पर्ने सम्पत्ति किनबेच गर्न र आफ्नो नाममा राख्न सक्दछ। र अर्को यसको विशेषता भनेको it is an autonomous body. यो आफैमा स्वतन्त्र बडी हो, सरकारको हो, तर सरकारले कानुनी तरिकाले यसलाई स्वतन्त्र छोडेको हुन्छ। Free from government control over its internal management but accountable to the parliament and state legislature. यो पब्लिक कर्पोरेसनको अर्को विशेषता भनेको स्वतन्त्र हुन्छ, सरकारबाट सरकारको चाहिँ नि हस्तक्षेप हुँदैन। आन्तरिक मामला व्यवस्थापन गर्न पब्लिक कर्पोरेसनमा सरकारको हस्तक्षेप हुँदैन, तर तैपनि यो चाहिँ पार्लियामेन्ट अथवा कुनै पनि त्यो एक्टप्रति चाहिँ के हुन्छ भन्दाखेरि रेस्पोन्सिबल हुनु नै यसको अर्को विशेषता हो। सरकारको ओनरसिप हुन्छ, तर छुट्टै सरकारले चाहिँ यसलाई यसको म्यानेजिङ बडी अथवा गभर्निङ बडी छुट्टै बनाइदिएको हुन्छ। सरकारले यसमा हस्तक्षेप गर्दैन यसको इन्टरनल म्यानेजमेन्टमा, तर पनि त्यो पब्लिक कर्पोरेसन पनि के हुन्छ भने पार्लियामेन्ट र स्टेटको कानुन, देशको कानुनप्रति चाहिँ के हुन्छ, रेस्पोन्सिबल र लोयल हुने यसको अर्को विशेषता हो। यो man power in public corporations are not civil servant. Public कर्पोरेसनको man पावरको यसको विशेषता भनेको त्यहाँ काम गर्ने मान्छे चाहिँ यो के भन्छ भने सिभिल सर्भिस सर्भेन्ट होइन, किन हामी यो निजामती भन्छ, त्यो निजामती होइन रहेछ। They are selected, appointed by Public Service Commission, but on the basis of terms and condition that the corporation determines itself. यो पब्लिक कर्पोरेसनको लागि पनि पब्लिक कर्पोरेसनलाई आवश्यक पर्ने जनशक्ति पनि लोकसेवाले नै हायर गर्छ, तर उनीहरू ब्युरोक्रेट चाहिँ सिभिल सर्भेन्ट होइन, किनकि उनीहरूलाई चाहिँ यो उनीहरूलाई आवश्यक पर्ने जनशक्ति अथवा मेन पावरहरू लिने काम पब्लिक सर्भिस कमिसनले गर्छ, लोकसेवाले गर्छ, तर यसको टर्म्स र कन्डिसन चाहिँ पब्लिक कर्पोरेसनले डिटर्माइन गरेकै आधारमा चाहिँ के गर्छ भन्दा आवश्यक कर्मचारीहरू लिने काम गर्छ। अर्को यसको विशेषता भनेको it is expected to be financially self sufficient but may seek government assistance or take loans where necessary. यो यसको अर्को विशेषता भनेको चाहिँ अब यसले चाहिँ खास हामीले के सोचिन्छ भन्दा यो फाइनेन्सियली सेल्फ सफिसियन्ट हुनुपर्ने पब्लिक इन्टरप्राइजेस हो भनिन्छ, अथवा पब्लिक कर्पोरेसन भनेको यो फाइनेन्सियल सफिसियन्ट हुनुपर्ने भन्ने बुझिन्छ, तर कहिलेकाहीँ घाटामा गइहाल्यो भने चाहिँ के गर्छ, सरकार जमानी बसेर यसलाई ऋण दिन्छ। सरकारले आफ्नो जमानीमा चाहिँ पब्लिक कर्पोरेसनको लागि आवश्यक पर्ने ऋण के गरिदिन्छ, निकासी गरिदिन्छ। अर्को यसको यो सरकार जमानी बस्नु पनि, यसको सरकार जमानी बस्दिनु पनि यसको अर्को विशेषता हो। र अर्को छ they are established under government ownership by special law to provide essential non-profit services, often enjoying a monopoly as they face no competition in delivering these services. यसको राम्रो पक्ष के हो? पब्लिक कर्पोरेसनको राम्रो पक्ष, एडभान्टेजहरू के हो? A public corporation is to provide basic fundamental goods and services to the people. Public corporation को चाहिँ के हो त भन्दा दैनिक नागरिकको दैनिक जीवनमा आवश्यक पर्ने कुराहरूलाई चाहिँ के हो भन्दा वितरण गर्नु अथवा बाँड्नु। दैनिकी जीवन, नागरिकको दैनिकीसँग सम्बन्धित कुराहरू वितरण गर्ने कुरा नै पब्लिक कर्पोरेसन हो। र यसको इम्प्लोइमेन्ट अपर्च्युनिटी, यसको राम्रो पक्ष भनेको नागरिकलाई त्यहाँ जागिर खाने अवसर पनि हुन्छ पब्लिक कर्पोरेसनमा, इम्प्लोइमेन्ट प्लेटफर्म पनि हुन्छ, जस्तै पढे लेखेर हामी त्यहाँका त्यो पब्लिक कर्पोरेसनको चाहिँ मा जागिर खान सक्छौँ। अर्को it has the advantage of both the departmental and private undertaking. यो पब्लिक कर्पोरेसनको एउटा राम्रो पक्ष भनेको चाहिँ यो डिपार्टमेन्टल र प्राइभेट अन्डरटेकिङ दुइटै मिक्स हुन्छ। त्यो प्राइभेट अन्डरटेकिङको र डिपार्टमेन्टल अन्डरटेकिङको दुइटैको चाहिँ राम्रा पक्षहरू चाहिँ यसले हायर गरेर लिएको हुन्छ।
यसको कानुनी आधार डिपार्टमेन्टल हुन्छ भने यसको फङ्सनल आधार प्राइभेट अन्डरटेकिङको जस्तो हुन्छ। यो पनि यसको राम्रो पक्ष हो। Chance for an expert in a relevant subject matter be part of its management. यो पब्लिक कर्पोरेसन चाहिँ यो डिपार्टमेन्टल अन्डरटेकिङ जस्तो रिजिड नभएको हुनाले यसले चाहिँ आफ्नो व्यवस्थापन समितिमा आफ्नो व्यवस्थापनको कुरामा चाहिँ आफूलाई आवश्यक पर्ने एक्सपर्टहरू चाहिँ आफ्नो विषयसँग सम्बन्धित एक्सपर्टहरू के गर्न सक्छ भन्दा प्रयोग गर्न सक्छ। यसको अर्को अब यो एडभान्टेजको रूपमा लिएको छ। यसको जुन यो पब्लिक कर्पोरेसनको एडभान्टेजको रूपमा यो मोनोपोलिस्टिक हुन्छ भन्दैन, यसको राम्रै पक्षमा उल्लेख गरेको पाइएको छ। मोनोपोलिस्टिक भनेको यो means internal autonomy and market monopolistic, private and even government have no direct control in daily activities. यसको राम्रो पक्ष भनेको पब्लिक यो कर्पोरेसनको भनेको यसले प्राइभेट सेक्टरले अथवा गभर्मेन्टले पनि चाहेर चाहिँ यसको डेली एक्टिभिटिजमा हस्तक्षेप गर्न सक्दैन। अर्को we said monopolistic, हामीले मोनोपोलिस्टिक भन्ने यसको राम्रो पक्षमा, but it has the responsibility towards legislature, public accountability. यो मोनोपोलिस्टिक भनिरहँदा पनि यो मोनोपोलिस्टिक त्यति नेगेटिभ सेन्समा होइन कि यो यसले आफ्नो काम गर्ने काम, यसले गर्ने बजार व्यवस्थापन र बजारका कामहरू चाहिँ मोनोपोलिस्टिक हुन्छ, तर त्यो भनिरहँदा पनि यो के हुन्छ, सरकारप्रति र पार्लियामेन्टप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा। अर्को कम्पेरिटिभली फ्लेक्सिबल। किन फ्लेक्सिबल भन्दा यसको राम्रो पक्ष एडभान्टेजको रूपमा चाहिँ यसमा सरकारको सिधा हस्तक्षेप हुँदैन र प्राइभेट सेक्टरको सिधा इन्गेजमेन्ट पनि हुँदैन। यसको अर्को राम्रो पक्ष भनेको यो फ्लेक्सिबल पनि हुनु हो, जहाँ सरकारले आफ्नो सिधा हस्तक्षेप, सरकारको सिधा हस्तक्षेप पनि हुँदैन र प्राइभेटको के भन्छ सिधा सिधा संलग्नता पनि हुँदैन। अर्को यसको राम्रो पक्ष भनेको प्रमोट नेसनल इन्ट्रेस्ट। यसको राम्रो अर्को पक्ष एडभान्टेज भनेको चाहिँ यसले देशको इन्ट्रेस्टलाई चाहिँ प्रमोट गर्ने काम गर्छ। देशको अर्थतन्त्र, आर्थिक विकासको जुन लक्ष्य लिएको छ देशले, त्यसलाई प्रमोट गर्ने काम यसले गर्छ। अब यसको नराम्रो पक्ष पब्लिक कर्पोरेसनको डिसएडभान्टेजेसहरू के छ? यसमा lack of competition because there is a monopolistic foundation for public corporations. यो पब्लिक कर्पोरेसनमा के भन्छ कम्पिटिसन अलिक कम हुन्छ। यसको सुरुवातै मोनोपोलिस्टिक एप्रोचबाट भएको हुन्छ। अर्को bureaucratic process and political hegemony. यो चाहिँ यसको नराम्रो पक्ष भनेको पब्लिक कर्पोरेसनमा काम गर्ने भने पब्लिक कर्पोरेसन सरकारको व्यापार हो, सरकारले गर्ने व्यापार हो भन्ने हो। पब्लिक इन्टरप्राइजेस चाहिँ एउटा सरकारी तहबाट हुने व्यापार हो भन्ने हो। सरकारले नागरिकलाई दैनिक सेवा सुविधा उपलब्ध गराएर त्यसबाट फाइदा कमाउनको लागि खोलेको एउटा व्यापारिक नेचर भएको चाहिँ नि इन्टिटीलाई पब्लिक इन्टरप्राइजेस भन्यो। त्यो भनेर त यो पब्लिक कर्पोरेसन पनि पब्लिक इन्टरप्राइजेसको एउटा फर्म्सको रूपमा रहेको छ। यो चाहिँ बढी के हुन्छ भन्दा यो चाहिँ ब्युरोक्रेटिक प्रोसेस र पोलिटिकल हेजेमोनीबाट बढी गाइडेड भएको हुन्छ। यो प्रोसेस ओरिएन्टेड हुन्छ। यसको अर्को डिसएडभान्टेज भनेको ल्याक अफ कमर्सियल एप्रोच। यो पब्लिक कर्पोरेसनमा पनि कम्पिटिसन, कमर्सियल एप्रोचहरू हुँदैन। Process oriented rather than production oriented, lack of commercial approach भन्यो। अर्को political pressure and governmental interference in management and the board of directors. यसको अर्को डिसएडभान्टेज भनेको सरकारको हस्तक्षेप, बोर्ड अफ डिरेक्टरको पाटोमा, त्यो व्यवस्थापनको पाटोमा सरकारले हस्तक्षेप गराउने यसको डिसएडभान्टेज हो। अर्को limited and focus customers. Public कर्पोरेसनको अर्को भनेको लिमिटेड र फोकस के भन्छ कस्टमरहरू हुन्छ। अर्को भनेको कम्प्लेक्स लिगल इन्टिटी। पब्लिक कर्पोरेसन चाहिँ आफैमा के हुन्छ भने कम्प्लेक्स लिगल कानुनी चाहिँ एउटा के हो, धरातल बोकेको पब्लिक इन्टरप्राइजेस हो भन्न सकिन्छ। अब स्टेट कम्पनी, गभर्मेन्टल कम्पनी, हामीले अघि के पढ्यौँ भन्दाखेरि डिपार्टमेन्टल अन्डरटेकिङ, त्यसपछि पब्लिक कर्पोरेसन पढ्यौँ भने अब के गर्छौँ, स्टेट कम्पनी भनेर पढ्छौँ, जसलाई हामीले गभर्मेन्टल कम्पनी पनि भन्छौँ। State company, there is a legal entity established by a government for the commercial activities on behalf of the government. In this public enterprises, 51 or more of the paid up capital is held by the government. कम्तीमा पनि 51% सरकारको सेयर, सरकारको स्वामित्व रहेको र बाँकी अन्य नागरिक अथवा अन्य कुराबाट चाहिँ स्वामित्व व्यवस्थापन गरिएको पब्लिक इन्टरप्राइजेस नै स्टेट कम्पनी हो अथवा गभर्मेन्टल कम्पनी हो। गभर्मेन्टल कम्पनी अथवा स्टेट कम्पनी भनेको चाहिँ एटलिस्ट यसको ओनरसिप चाहिँ 51%, एटलिस्ट 51% चाहिँ सरकारको ओनरसिप हुनुपर्छ। जुन पब्लिक इन्टरप्राइजमा एटलिस्ट 50% सरकारको चाहिँ नि ओनरसिप छ भने त्यो चाहिँ स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनी हो। State or governmental company is the commercial participation of the government directly or indirectly controlled by the government.
यो स्टेट अर गभर्मेन्टल कम्पनी भनेको चाहिँ सरकारको के हुन्छ, व्यापारमाथिको, सरकारले चाहिँ व्यापारमाथि यो गभर्मेन्टले के भन्छ भन्दा commercial participant of the government, directly or indirectly control by the government. यो स्टेट कम्पनी भनेको चाहिँ सिधा रूपमा होस् अथवा घुमाउरो रूपमा चाहिँ सरकारले के गरेको हुन्छ भन्दाखेरि कन्ट्रोल गरेको हुन्छ। एटलिस्ट 51% capital paid up capital सरकारको हुन्छ भन्ने रह्यो। र अर्को the capital mobilization of the government company is listed with the stock exchange. यो गभर्मेन्ट कम्पनी अथवा स्टेट कम्पनीको चाहिँ ओनरसिप जुन 51% मिनिमम सेयर चाहिँ सरकारको हुन्छ र बाँकी अरू सेयर चाहिँ प्राय स्टक मार्केटमा किनबेच गर्न मिल्छ। अनि यो डिपार्टमेन्टल अन्डरटेकिङ पब्लिक कर्पोरेसनतिर चाहिँ नि यसको सेयर चाहिँ स्टक मार्केटमा किनबेच गर्न पाइँदैन भने स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीको एटलिस्ट 51% सेयर सरकारको हुन्छ, बाँकी चाहिँ जनरल पिपल अथवा अन्यको पनि हुन्छ। त्यो जनरल पिपलहरूको हातमा रहेको सेयर चाहिँ स्टक एक्सचेन्ज मार्केटमा किनबेच गर्न सकिन्छ। अर्को state governmental company have production sharing contracts with other entities on behalf of the government and generate revenue. In case of Nepal, the management of state resources such as capital and hydroelectricity is a preserve of state companies because it provides an avenue through which the government can be held accountable on matters involving extractive resources. It is registered under the Companies Act and is fully governed by the provision of the Act. एक कुरा रह्यो। अर्को these companies are registered under the Nepal Company Act 2063. जुन हामीले यो चाहिँ नि यो स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीको कुरा गऱ्यौँ, यो चाहिँ नेपालको चाहिँ यो नेपाल कम्पनी एक्ट 2063मा चाहिँ नि रेजिस्टर भएको कम्पनीहरूमा चाहिँ यो अथवा पब्लिक यो गभर्मेन्टल कम्पनी भनेको चाहिँ यो नेपाल कम्पनी एक्ट 2063मा चाहिँ के भएको हुन्छ, रजिस्टर भएको हुनुपर्छ भन्ने कुरा छ। And follow all applicable rules and regulation which serve government undertakings organized as government companies to ensure managerial autonomy, operational efficiency, and foster competition with the private sector. Governments in developing countries often establish state-owned enterprises in key economic sectors they aim to promote with the goal of stimulating growth and advancing overall economic development. अब यो स्टेट अर गभर्मेन्टल कम्पनीको विशेषता के हो? The majority at least 51% share rights अथवा यसको चाहिँ ownership are held by the government. कम्तीमा पनि 51% यसको ओनरसिप सरकारसँग जान्छ। अर्को र यो स्टेट अथवा गभर्मेन्टल कम्पनीको अर्को विशेषता भनेको यो सेपरेट लिगल इन्टिटी पनि हो। पृथक कार्य के भन्छ, कानुनी कार्यदिशा पनि हो। अर्को it has a separate legal entity, it can sue the and be sued and can acquire property in its own name. So यो पब्लिक यसको स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीको अर्को विशेषता भनेको यसले चाहिँ आफूलाई चाहिने आवश्यक प्रपर्टी किनबेच गर्न सक्छ। र अर्को यसको विशेषता भने function and features like private company. यो गभर्मेन्टल कम्पनीको चाहिँ अर्को विशेषता भनेको चाहिँ यसको काम कर्तव्य र यसको काम गर्ने तरिका चाहिँ प्राइभेटको जस्तै हुन्छ। र यसमा रहेको बोर्ड अफ डिरेक्टरले पनि के गर्छ भन्दा के हो त्यसको फाइदा कसरी धेरैभन्दा धेरै कमाउन सकिन्छ भन्ने खालको चाहिँ हिसाबले काम गरेको हुन्छ। किनकि यसमा कम्तीमा मात्र के भन्छ पूर्ण स्वामित्व सरकारको हुँदैन, यसमा जनरल नागरिकहरूको पनि सेयर हुन्छ। कम्तीमा 51% सरकारको हुन्छ र बाँकी अन्य अरूको हुनसक्छ। बढीमा सरकारको अरू पनि बढी हुनसक्छ, 51% भन्दा बढी पनि हुनसक्छ, तर एटलिस्ट 51% सेयर चाहिँ सरकारको हुन्छ र बाँकी सेयर चाहिँ के भन्छ स्टक एक्सचेन्ज मार्केटमा किनबेच गर्न सकिन्छ। That's why यो पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टभित्र हामीले चाहिँ यसको क्लासिफिकेसन अथवा टाइप्सको कुरा गर्दा स्टेट अथवा गभर्मेन्टल कम्पनी भनेको चाहिँ प्राइभेट कम्पनीकै नेचरमा रहन्छ, त्यसकै आधारमा फङ्सन त्यस्तै हिसाबको फङ्सन र फिचर चाहिँ हुने गरेको छ। अर्को general people can own the ownership from the stock exchange market. यसको अर्को विशेषता भनेको सामान्य नागरिकले पनि स्टक एक्सचेन्ज मार्केटबाट यसको ओनरसिप किनबेच गर्न सक्छ। र अर्को based on the principle of corporate governance. अर्को यसको विशेषता भनेको चाहिँ के हो भन्दा the annual report of the government companies are required to be presented in parliament. यसको भनेको चाहिँ यसको वार्षिक प्रतिवेदन चाहिँ पार्लियामेन्टमा के गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्ने रहेछ।
It is managed by board of directors. All the directors of the majority of directors are appointed by the government depending upon the extent of private participation. यसको बोर्ड अफ डिरेक्टर पनि सरकारले नियुक्ति गर्छ र प्राइभेट सेयर होल्डरबाट पनि केही नियुक्ति हुने चलन छ, तर मेजोरिटी अफ डिरेक्टर चाहिँ सरकारले नियुक्ति गर्नुपर्ने यसको अर्को विशेषता हो भने अर्को HR are not bureaucrats but they run like the nature of bureaucrats. यसको अर्को विशेषता भनेको त्यहाँ काम गर्ने मेन पावर ब्युरोक्रेटिक होइन तर ब्युरोक्रेटिक नेचर जस्तै गरी काम गर्ने हुन्छ। यो पनि अर्को यसको विशेषता हो। यसको एडभान्टेजेसहरू के छ त? स्टेट अर गभर्मेन्टल कम्पनीको एडभान्टेजेसहरू के हो? Majority of ownership belongs to the government. यसको राम्रो पक्ष के हो भने यसको मेजोरिटी अफ सेयर चाहिँ सरकारको नाममा हुन्छ। यसलाई राम्रै पक्षको रूपमा लियो किनकि यसमा तर सरकारको नाममा भइरहँदा नै यसको काम गर्ने तरिका र काम गर्ने प्रक्रिया चाहिँ के हुन्छ भन्दा प्राइभेटको जस्तै हुन्छ। For huge resources, resource mobilization and resource distribution, the government is the major shareholder of government company and hence exercise major control over its management. यो भइहाल्यो। अर्को यसको एडभान्टेज भनेको अटोनोमी एन्ड इन्डिपेन्डेन्ट रिकग्निसन। यो सरकारकै कम्पनी हो, स्टेटकै कम्पनी हो, तर यसको चाहिँ छुट्टै के हुन्छ, पहिचान हुन्छ। This is the way to distribute free, fair and welfare services to the people. स्वतन्त्र र स्फूर्त तरिकाको हुने यसको के हो, एडभान्टेज हो। यो स्टेट अर गभर्मेन्टल कम्पनीको एडभान्टेज भनेको चाहिँ यो के हुन्छ, स्वतन्त्र र स्फूर्त तरिकाको पहिचान बोकेको हुन्छ, जसले फ्री, फेयर र वेलफेयर ओरिएन्टेड सर्भिसेसहरू चाहिँ पिपुलहरूलाई दिन सक्दछ। अर्को control of commercial malpractices. The produce goods and सर्भिसेसको qualities are maintained by the government. Government companies help in the controlling the market and reducing unhealthy business practices. Government company अथवा स्टेट कम्पनीले चाहिँ प्राइभेट जसै गरी चाहिँ काम गर्ने हुनाले यसले क्वालिटिज मेन्टेन गर्न चाहिँ सरकारको क्वालिटी मेन्टेन गर्न पनि सहयोग गर्छ। यो पनि यसको राम्रो पक्ष। Government companies help in controlling the market and reducing unhealthy business practices. बजारमा भएको प्राइभेट सेक्टरहरूको मोनोपोलिस्टिक अथवा अनहेल्दी खालको चाहिँ बिजनेस प्र्याक्टिसेसहरूलाई चाहिँ यो स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीले चाहिँ त्यसलाई रिड्युस गर्न पनि सहयोग गर्ने हुनाले यो पनि यसको एडभान्टेजको रूपमा लिन सकिन्छ। अर्को भनेको अपर्च्युनिटिज फर इम्प्लोइमेन्ट। जागिर खान हामी जस्तो युथहरू अथवा कोही पनि कोही व्यक्तिहरूलाई जागिर खानको लागि पनि प्लेटफर्मको रूपमा रहन्छ। स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनी भनेको हाम्रो कसैको लागि पनि जागिर खानको लागि प्लेटफर्मको रूपमा रहनु नै यसको विशेषता हो। भनेको अर्को state owned enterprises have the capacity to undertake major infrastructure project that might be too costly or unprofitable for private companies to pursue on their own. यो मेजर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा जुन धेरै फाइदा नहुने खालको तर जनतालाई त्यो बनाउनु पर्ने खालको चाहिँ नि त्यस्ता इन्फ्रास्ट्रक्चरहरू, त्यस्ता विकास निर्माणको काम कर्तव्यहरू चाहिँ स्टेट ओन्ड इन्टरप्राइजेसले चाहिँ के मात्र सञ्चालन गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले यो के भन्छ भने यो गभर्मेन्ट कम्पनीले पनि त्यसमा चाहिँ काम गर्न सक्छ, काम गर्छ भन्ने चाहिँ यसको विशेषता रहेको छ। अर्को यसको नराम्रो पक्ष स्टेट ओन अथवा स्टेट अर गभर्मेन्टल कम्पनीको अलिकति डिसएडभान्टेजहरू के छ भने business autonomy is only a word. यसको अलिकति डिसएडभान्टेज भनेको यो स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीको अलिक नराम्रो पक्ष भनेको चाहिँ यो बिजनेस अटोनोमी भनेको चाहिँ यो शब्द मात्र, किनकि यसको सबै कामहरू चाहिँ मेजोरिटी अफ सेयर होल्डिङ पनि सरकारको हुन्छ र त्यहाँको majority of board of director पनि सरकारको हुन्छ। यसको नराम्रो डिसएडभान्टेज भनेको चाहिँ यो यसमा अटोनोमी भन्ने शब्द कुरा चाहिँ शब्द मात्र हो, तर यसको वास्तविक प्रयोगमा चाहिँ सरकारकै हस्तक्षेप भएको हुन्छ भन्ने कुरा रहेको छ। अर्को ineffective control mechanism lead to a lack of accountability. अर्को process based rather than result based. यसको अर्को भनेको चाहिँ के छ भन्दाखेरि रिजल्ट भन्दा पनि काम अथवा प्रोसेस अथवा कानुनी कुराहरू बढी खोज्नु नै यसको डिसएडभान्टेज हो। This is like against the principle of modern governance. हामीले जुन अहिले आधुनिक सुशासनका सिद्धान्तहरू एनपिजी, एनपिएम होइन, एनपिएस यस्ता यस्ता सिद्धान्तहरू पढिरहँदाखेरि चाहिँ यो स्टेट अथवा गभर्मेन्टल कम्पनीले चाहिँ यस्ता सिद्धान्तको प्रयोगको चाहिँ अगेन्स्टमा चाहिँ काम गरेको जस्तो देखिन्छ, किनकि यो चाहिँ प्रोसेस बेस्ड हुन्छ, रिजल्ट बेस्ड भन्दा नि यसले प्रोसेसलाई बढी जोड दिनु नै यसको अर्को डिसएडभान्टेज रहेको छ। अर्को lack of expertise in management, political interference.
यो स्टेट कम्पनी अथवा गभर्मेन्टल कम्पनीमा पनि म्यानेजमेन्टको चाहिँ खडेरी नै हुन्छ। त्यहाँको बोर्ड अफ डिरेक्टरमा पनि एक्सपर्ट मान्छेहरूको खडेरी हुन्छ। किन? किनकि सरकारले चाहिँ आफ्ना मान्छेहरू नियुक्ति गर्छ। त्यो क्षेत्रको विज्ञ मान्छे भन्दा नि सरकारले चाहिँ राजनीतिक हस्तक्षेपबाट चाहिँ आफ्ना मान्छेहरू नियुक्ति गर्ने गर्छ। Government enterprises may make decision based on political agenda or pressures rather than sound economic or business relation. अर्को, government companies frequently require अथवा needs significant financial assistance from the government, either in the forms of subsidies, guarantees अथवा यसको अर्को डिसएडभान्टेज भनेको चाहिँ यो चाहिँ सरकारको के हो भन्दाखेरि बर्डन पनि हो के। सरकार आफै चाहिँ नि ऋण मागिदिनुपर्छ, ऋण लेखिदिनुपर्छ, त्यसको लागि धरोटी बसिदिनुपर्छ, सरकारले चाहिँ सब्सिडी दिनुपर्छ जस्ता कुराहरू यसको डिसएडभान्टेजको रूपमा रहन सक्छ। अर्को monopolistic by the government, board of directors packed with yes man. यसको नराम्रो पक्ष भनेको यो अलिकति मोनोपोलिस्टिक पनि यसको डिसएडभान्टेज हो, किनकि त्यहाँ त्यसको मेजोरिटी अफ सेयर होल्डर सरकारको हुन्छ र त्यो बोर्ड अफ डिरेक्टरको मेजोरिटी पनि सरकारले नियुक्ति गर्ने हुन्छ। कस्तो मान्छे नियुक्ति गर्छ सरकारले भन्दा यस म्यान। त्यहाँ क्रिटिकल एक्सपर्ट र विषय विज्ञ भन्दा पनि सरकारले भनेको यस म्यानलाई चाहिँ के गर्छ भने सरकारले बोर्ड अफ डिरेक्टरमा नियुक्ति गर्छ। यो पनि यसको के हो त भन्दाखेरि डिसएडभान्टेज हो। अब यस म्यान भनेको कस्तो भन्दा डोरबहादुर विष्ट, यहाँ विष्ट बा भनेको छ, नेपाली एन्थ्रोपोलोजीको फादरको रूपमा उहाँलाई लिने गरिन्छ। उहाँलाई सबैले अधिकांशले विष्ट बा भनेर चाहिँ भन्ने गरेको छ। फेटालिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तकको अथर हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको यो एबिसी भन्ने कुरालाई सम्झ्यौँ। यो गभर्मेन्ट अथवा स्टेट कम्पनीको चाहिँ एउटा डिसएडभान्टेजमा पनि एबिसीबाट गाइडेड हुन्छ। आफ्नो मान्छे भन्छन् र चाकरी प्रथाबाट त्यहाँको बोर्ड अफ डिरेक्टरहरू नियुक्त हुनुहुने यसको अर्को डिसएडभान्टेज हो। अब त्यसो भए अर्को अपरेटिङ कन्ट्र्याक्ट भन्ने अर्को छ। It is another forms of organization in which the government entrusts management functions to a private party for an agreed remuneration, aiming to benefit from private control and management. So far, no central public enterprises in the nation has been established under this forms of operating contract, as it emphasizes the supremacy of private management. अर्को छ control board. A control board is established through a resolution passed by the central or state government. As applicable, these boards are typically created to manage river valley project. Unlike a public corporation, a control board is not a statutory body but is formed by executive authority and therefore it does not possess operational autonomy. अर्को छ cooperative society. Occasionally, a public enterprises may be established as a cooperative society. It is considered as cooperative society only when the government holds a majority share of the investment. मैले यहाँभन्दा माथिका यो अपरेटिङ कन्ट्र्याक्ट्स, यो कन्ट्रोल बोर्ड र कोअपरेटिभ सोसाइटीको हाम्रो सिलेबसमा त्यति धेरै यसको जानकारी अथवा सिलेबसमा यसलाई पढाउन असाइन नगरेको हुनाले चाहिँ यहाँ थोरै यसको व्याख्या मात्र मैले सर पढिदिएको मात्र छु। अन्य चाहिँ जुन यहाँ हाम्रो तिन चारवटा कुराहरू पढ्यौँ, यो स्टेट अथवा गभर्मेन्ट कम्पनी, त्यसपछि यो चाहिँ योभन्दा अगाडिको चाहिँ नि स्टेट कम्पनीको कुरा, गभर्मेन्ट कम्पनीको कुरा, अर्को पब्लिक कर्पोरेसन र यो चाहिँ नि अर्को चाहिँ के छ भन्दा पब्लिक कर्पोरेसनसँगै हामीले डिपार्टमेन्टल अन्डरटेकिङको कुराहरू चाहिँ पढ्यौँ। यो तिनवटा कुराको चाहिँ डिटेलमा कुरा गऱ्यौँ भने यहाँ यस पछाडिका तिनवटा कुरा चाहिँ सामान्य जानकारीको मात्रै कुरा गरेका छौँ। ल, the importance of for establishing public enterprises PEs in Nepal. Public enterprises को स्थापना गर्नुको महत्त्व के हो त, अथवा यो किन महत्त्व थियो त अथवा किन महत्त्व छ त? पहिलो किन यो महत्त्वपूर्ण पब्लिक इन्टरप्राइजेस किन इस्टाब्लिस गर्नु महत्त्वपूर्ण कुरा हो भने प्राइभेट सेक्टरसँग त्यति ठुलो मनी के भन्छ पैसा हुँदैन र प्राइभेट सेक्टरसँग टेक्निकल एसिस्टेन्सी पनि त्यति ठुलो हुँदैन। देश विकास गर्न, देशमा चाहिँ आवश्यक पर्ने दूर दराजसम्म चाहिँ नागरिकहरूलाई धेरै कुराहरू वितरण गर्न प्राइभेट सेक्टरसँग त्यति इच्छा शक्ति पनि हुँदैन, त्यति क्यापिटल पनि हुँदैन, त्यति प्रविधि पनि हुँदैन। सरकारले त्यो के भन्छ भन्दा प्राइभेट सेक्टरसँग नभएको कुराहरू अथवा मार्केट पुग्न नसकेको ठाउँमा चाहिँ सरकार आफै पुग्नको लागि पनि यो महत्त्व छ भन्ने कुरा हुन्छ। अर्को foreign aid specially from China and the USSR encourage setting up peace seems geopolitical influence। अब यो अलिकति जियोपोलिटिकल इन्फ्लुएन्स पनि हुनसक्छ। नेपालमा यो पब्लिक इन्टरप्राइजेसहरू इस्टाब्लिस गर्नुको महत्त्व किन किन गरियो भन्दा पनि यसमा अब चाइना, तत्कालीन युएसएसआर, चाइना अथवा चाहिँ अमेरिकाको एउटा चाहिँ उनीहरूको के भन्छ राजनीतिक एउटा चाहिँ कुनै कन्टेक्स्ट हुनसक्छ हिडन खालको, तर वास्तविक रूपमा चाहिँ फरेन एडको नेपालमा यो यसको महत्त्व चाहिँ किन छ भने फरेन एड नेपालमा फरेन एड दिने सुरुवात पनि पब्लिक इन्टरप्राइजेसको थ्रुबाट भएको देख्न सकिन्छ। पहिला पहिला इनफ्याक्ट नेपालको धेरै पब्लिक इन्टरप्राइजेसहरू फरेन एडबाट इस्टाब्लिस भएका छन्। अर्को यसको चाहिँ राम्रो पक्ष भनेको the government wanted returns from its investment to support poor areas। र अर्को छ to stop the private sector from overcharging or giving poor services, governmental interference in production and distribution management is the needed. Socialist ideas were popular even if not in Nepal's constitution. New leaders aim to fight poverty and develop the country after.
यो जनरल कुरा हो, त्यति स्पेसिफिक कुराको रूपमा नलिइकन यो पढ्नुभएका विद्यार्थीहरूको लागि, साथीभाइको लागि चाहिँ यसले अन्डरस्ट्यान्डिङ बढाउनुको लागि चाहिँ यसले काम गर्छ। तर पूर्ण रूपमा यति भिडियोले मात्र काम चाहिँ गर्दैन, यो सामान्य बुझाइको लागि चाहिँ यसले काम गर्छ। र अन्य च्याप्टरको कुराहरू पनि म नेक्स्ट भिडियोमा उपलब्ध गराउनेछु। भिडियोको लागि धन्यवाद।